यदि जनताकै लागि तपाईँ मरिमेट्नुहुन्छ भने अब तपाईँ फेरि अगाडि बढ्नुहोस्, अवश्य तपाईँ सफल हुनुहुन्छ। एक दिन यो देशको भावी प्रधानमन्त्रीको रूपमा हामीले देख्न पाऊँ, यही नै हाम्रो कुरा छ।
अब गृहमन्त्री नै बन्नुहुन्छ उहाँ भन्ने हामीलाई ढुक्क छ।
हामीलाई त कस्तो खुसी लाग्यो रवि सरले नागरिकता पाउनुभयो हैन। अब पनि फेरि रवि सर फेरि गृहमन्त्री हुनुहुन्छ कि भन्ने अब हुनैपर्छ। अब प्रधानमन्त्री देशको लागि अलिअलि गर्ने मान्छेलाई नै खुट्टा तानेपछि त अब के गर्ने? पहिला पहिलाको नेताहरूले गर्नु भएन भन्ने अब हामीलाई लागिसक्यो हैन। अब पनि नयाँ भर्खरको युवा नेताहरूले गर्नुहुन्छ कि भन्ने यति आश लागेको थियो। त्यसैमा पनि रवि सरलाई फोकटमा हो फेरि त्यो नागरिकता भनेर त्यस्तो खोज्ने हो भने अरू नेताबाट पनि खोज्न भेटिन्छ। फेरि यो खोज तलास हुनैपर्छ। फेरि यसको
उहाँको सबै कुरा जायज छ र नागरिकता पाउनु पनि उहाँको पहिला पनि थियो, अहिले पनि छ र उहाँले सबै पासपोर्टहरू सबै आफ्नो सिज गरेर आइसक्नु भएको थियो र कुनै पनि देशमा जान उहाँलाई अधिकार पनि थिएन र एउटा बाँकी थियो मात्र नागरिकताको कुरो। नागरिकता जुन पहिल्यैको नागरिकताले चल्दो रहेछ, यो देशमा दुईटा नागरिकता बनाउन पर्दैन भन्ने उहाँको आधार थियो र त्यो नागरिकता के अहिले दुईटा नागरिकता बनाउन पर्ने भन्ने कुन तरिकाले यो देशमा यो संविधानले कस्तो तरिकाले भनेको हो त्यो हामीलाई थाहा भएन। किनभने त्यही नागरिकता त्यही नम्बरले चल्ने र वान पर्सन वान नागरिकता भनेर पहिलादेखि चलिआएको चिजलाई अहिले फेरि दुईटा नागरिकता बनाउन पर्ने आधार के हो, यो हामीले बुझिएन। कुनै पनि देश विदेश गएका कुनै पनि हाम्रा साथीभाइ युवा जुन छन् नि अहिले उहाँ गएर काम गरिरहेछन्, उहाँ 8-10 वर्षदेखि 15 वर्षसम्म काम गरे, 20 वर्ष काम गरे, तर उहाँहरूको त अब त्यो अवस्थामा उहाँलाई सहज तरिकाले उहाँ त्यो देशको लागि सहज हुनको लागि उहाँले ग्रिन कार्ड पनि लिनुपर्ने हुन्छ र उहाँको पासपोर्ट पनि लिनुपर्ने हुन्छ, उहाँको नागरिकता पनि लिनुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ अहिले उहाँ बसेका हाम्रो रवि दाईलाई भन्दा पनि उहाँ बसेका जुन हाम्रा युवा नेपाली केटाहरू छन् अथवा युवा शक्तिहरू छन्, तिनीहरूले चाहिँ भोलि गएर यो कुरालाई कुन तरिकाले फर्केर आउँदाखेरि हामीले के भिसा लगाएर आउन पर्ने हो यो देशमा? नत्र भने यो एकजनाले बनाइसकेपछि एकचोटि बनाइसकेको नागरिकतालाई फेरि दोहोऱ्याएर त्यो नागरिकता बन्नुपर्छ, फेरि दुईटा नागरिकता बनाउनु पर्छ भन्ने आधार चाहिँ हामीले बुझेनौँ। र अनि यो कुन आधारमा भनेको कि नम्बर चेन्ज भएर आउनु पर्यो नागरिकताको, कि त्यही नागरिकता हुन्थ्यो भने उहाँले खारेज गरिसकेको नागरिकतालाई फेरि त्यही नागरिकता फेरि पुनः सञ्चालन हुन पर्ने हो भन्ने हामीलाई लागिरहेको थियो। त त्यसै कारणले रवि दाईले पनि अहिले चुनाव जितेर लडेर उहाँसम्म पुग्नुभयो। प्रधानमन्त्री देखि लिएर गृहमन्त्रीसम्म उहाँले पाउनुभयो। अहिले चाहिँ आएर फेरि नागरिकता भएन भनेर कुन अर्थले माथिल्लो क्याबिनेटले कुन अर्थले त्यो कुरालाई लिएर फेरि अदालतमा गएर त्यो कुरालाई तल झार्ने कुरा जुन लुडो खेलेको जस्तो बनाइयो रवि दाईलाई, यो चाहिँ कुन अवस्थामा गरेको र यो लगभग 2.5 मिलियन जनतालाई किन यो अन्धकारमा राखेको, यो चाहिँ पुरा तरिकाले छानबिन गरेर हामीलाई यो चाहिँ हाम्रो पुरा प्रष्ट रूपमा हामीलाई जनतालाई देखाइदिन पर्यो। नत्र भने जुन पायो जस्तो पायो त्यस्तै व्यक्तिले मुद्दा हाल्ने छ भने त अरूलाई पनि त हाल्न पर्यो के अरे नि, किन त्यो रविलाई मात्रै मुद्दा हाल्ने कुरा हो? अरूलाई पनि हालेर देखाउन, अरू पनि छन् नि। हिजो प्राइम मिनिस्टर हाम्रो बीपी कोइराला पनि त इन्डियन रासन कार्ड भएको व्यक्ति हो नि त, उसले प्राइम मिनिस्टर खान सक्ने। अहिले चाहिँ आएर रवि जस्तो अहिले उहाँ विदेश जान पुरै सिज गरेर बसेको छु पासपोर्ट, तर नेपालमा आएर चाहिँ अहिले नागरिकता भएन भनेर उसलाई चाहिँ मुद्दा हालिने अनि त्यो अनुसारले अदालतमा जानुपर्ने कस्तो तरिकाको अदालत हो यो चाहिँ हामीले बुझेनौँ। यो चाहिँ पुरा प्रष्ट रूपमा अदालतले जनतालाई भन्नुपर्छ। हामीले यही नै जानेको कुरा हो र हामीले भन्ने पनि यही कुरा हो। रवि दाईलाई अरू हामीले सुझाव भन्नु भने जुन बाहिरबाट हामीले आश गरेर तपाईँ नेपालमा आउनुभएको थियो, हामी पनि बाहिर गएर तडपिएर हिजो हामी गल्फमा गएर तडपिएर तातो हावा खाएर आएको मान्छे हो र दशौँ वर्ष हामीले तातो हावा खाँदाखेरि हामीले कस्तो महसुस गऱ्यौँ त्यो चाहिँ रवि दाईले पनि दशौँ वर्ष अमेरिका गएर उहाँको गुलामी गरेर भाँडा माझेर हुन्छ कि कस्तो तरिकाले आफ्नो सोसाइटीमा, आफ्नो घरमा, आफ्नो परिवारमा कसरी पाल्न पर्थ्यो त्यो हिसाबले उहाँ जानुभयो। नेपालमा लोकसेवा दिएर पास हुन्न, पैसा दिएर उहाँलाई के अरे लोकसेवामा पैसा दिएर घुस दिएर आफ्नो नाम निकाल्नुपर्छ। नाम लिखितमा निक्लियो भने मौखिकमा निक्लिन्न, जहाँ गयो घुस माग्ने, जहाँ गयो जे माग्ने। अब त यस्तो तरिका आर्मीमा भर्ती हुन जाँदाखेरि घुस माग्ने, कुनै पनि ठाउँमा जाँदाखेरि घुस मागेको हुनाले मै शुद्ध म यहाँबाट पलायन भएर गल्फमा जानु परेको थियो। त्यस्तै रवि दाईले पनि हिजो आफ्नो पारिवारिक परिस्थितिले गर्दाखेरि विदेशमा गएर काम गर्नु पर्यो र फर्केर हामी जस्तै फर्केर आएर आफ्नो देशमा आएर केही गर्छौँ भन्नेहरूलाई चाहिँ यो देशमा खुट्टा काटिन्छ र यो के कारणले काटिन्छ यो चाहिँ हाम्रो माथिदेखि तलसम्मको सबै हेरेर जनतादेखि लिएर तपाईँ अदालतदेखि लिएर माथिल्लो पार्लियामेन्टसम्म यो कुरालाई सब बहस गरियोस्। र यो कुरालाई रवि दाईलाई मैले के भन्न चाहन्छु भने रवि दाई अब खुट्टा नतान्नुहोस्। यदि जनताको लागि तपाईँ उठ्नु भएको छ भने, यदि जनताकै लागि तपाईँ मरिमेट्नुहुन्छ भने अब तपाईँ फेरि अगाडि बढ्नुहोस्, अवश्य तपाईँ सफल हुनुहुन्छ। एक दिन यो देशको भावी प्रधानमन्त्रीको रूपमा हामीले देख्न पाऊँ, यही नै हाम्रो कुरा छ। अरू केही पनि अब तपाईँको आश भरोसा भनेको तपाईँमाथि जनताको भरोसा
अब फेरि उपनिर्वाचन भयो भने तपाईँ उहाँको साथमा हुनुहुन्छ?
होइन। म त पहिला पनि थिएँ, अहिले पनि छु, पछि पनि हुन्छु। जो राम्रो काम गर्छ, या रवि दाई मात्रै होइन, रवि दाई जस्तो अर्को मान्छे पनि निक्लिन्छ भने हामीले राम्रो काम हाम्रो लागि राम्रो हुन्छ भने हामीले हमेसा हमेसा उहाँको समर्थनमा लिन्छौँ र हामीले उहाँले जुन गर्नुभएको छ निर्णायक तरिकाले काम गर्नुभएको छ, त्यही काम नै हाम्रो लागि गर्वको कुरा छ। उहाँले गरिदिएको कुरा हाम्रो समाजमा सोसाइटीमा हामीलाई प्रष्ट रूपमा राम्रो होस् र कुनै पनि जनताले भन्न खोजेका कुराहरू मनमा राखेर उहाँले बुझिदिनुहुन्छ, त्यही नै हाम्रो लागि राम्रो छ। रवि दाई तपाईँ आएको राम्रो, हामी पलायन भएको राम्रो छैन। तपाईँ चाहिँ
के लाग्छ अब रविजी फेरि निर्वाचनमा अब जित्नुभयो भने उहाँ गृहमन्त्री बन्नु होला?
गृहमन्त्रीको भन्दा पनि हामीलाई कस्तो आश छ भने गृहमन्त्री होइन, अब हामीले एकैचोटि अब आउने 5 वर्षपछिको प्राइम मिनिस्टरको रूपमा हामीले देख्न पाउनुपर्छ।
कानुनले भने बमोजिम नागरिकता आज प्रतिलिपि लिनुभयो हैन। अब सबभन्दा ठुलो कुरो उहाँलाई मैले हेर्दाखेरि एउटा गलत कहाँनिर लाग्यो भनेपछि जबकि निर्वाचन आयोगले उहाँलाई थाहा हुँदा हुँदै पनि उहाँको नागरिकतामा दोष छ भन्दा भन्दै पनि उहाँले सांसद जित्नुभयो, 2 नम्बर क्षेत्रमा आएर उहाँले लड्नुभयो, सांसद जित्नुभयो। सांसद जितिसकेपछि पनि उहाँलाई निर्वाचन आयोगले प्रमाणपत्र दिनु नै मैले गल्ती भन्छु। प्रमाणपत्र दिनु, उहाँलाई मन्त्रीसम्म लानु, एउटा रुखको टुप्पामा चढाउनु, लास्टमा गएर रुख तलबाट काटिदिनु, त्यही भयो जस्तो लाग्छ मलाई चाहिँ। अब यसलाई ठुलो इस्यु पनि मैले मान्दिनँ। अब कानुनले गरेको निर्णय मैले सराहनीय मान्छु। अब जस्तो कि अब दुईवटा नागरिकता, अब तपाईँको दुईवटा सिटिजनसिप छानियो भने नेपालमा 40% को होलान्, नहोला भन्न मैले सकिनँ। अब किन भन्दाखेरि म पनि इन्डिया पढेको, इन्डिया एसएलसी दिएको, मेरो पनि दुईवटा नागरिकता होला होइन। अहिलेको सन्दर्भमा मैले अब 12-14 वर्ष भयो नेपालमा बस्न लागेको, अब मेरो उता रहेन, यहाँको मात्र भयो। अब त्यो छानबिन गर्ने प्रक्रिया अब त्यो कानुनले कसरी गर्छ त्यो हामीलाई थाहा हुने कुरो भएन। अब जस्तो कानुनले अहिले रविजीलाई गर्यो, त्यस्तै आजभन्दा रिसेन्टली 15 दिन अगाडि हाम्रो सन्दीप लामिछानेको केसमा पनि तारा बरालजीले उठाउनु भएको थियो अनुराधा कोइरालाको कुरा। उहाँ पनि अब इन्डियन नागरिक हो के हो कसो हो भन्ने कुरा आएको थियो। अब रविलाई छानबिन गरेर त्यहाँसम्म पुर्याउनु भयो, तारा बराललाई अब पुर्याउने कि नै, सरी अनुराधालाई उहाँहरूले पुर्याउने कि नै, त्यही हो। अब हेरौँ। रेणु दाहालको कुरा त जहाँसम्म लाग्छ, अब रेणु दाहालको मलाई कुरा सुन्दाखेरि होइन जस्तो लाग्छ। किन भन्दाखेरि अब जीवन सरलाई मैले राम्रोसित चिन्छु, उहाँ गुल्मी मुसिकोटको, म पनि गुल्मीकै हुँ। अब मैले भनिहालेँ अघि नै, म पनि इन्डिया जन्मेको, म यहीँ एसएलसी दिएको, उहाँ गएर इन्डिया पढ्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। इन्डियाको 2012बाट जुन कानुन छ, अब इन्डियाको कानुन अनुसारले 2012बाट नरेन्द्र मोदीले अटोमेटिकली जसको पुरानो नागरिकता छ उनीहरू उहाँ नभएको हकमा काटिदिएको छ। मेरो पनि अहिले केही पनि छैन उहाँको, त्यही भएर अब मैले चाहिँ उहाँको छैन कि भन्छु, अब एक्ज्याक्ट त मलाई थाहा भएन।
अनि तपाईँको सुझाव चाहिँ के छ रविजीलाई?
सुझाव छ अब के हो नि, अब धेरै आत्तिन पर्दैन रविजी। अब आज नागरिकता पाइसक्नुभयो, नागरिकता पाइसक्नु, अब फेरि चुनावमा आउनुहुन्छ। अब पहिला तपाईँको 35,000ले जित्नुभयो भने अब 50,000ले जित्नुहुन्छ।
अनि रविजी फेरि चुनाव जितेपछि अब गृहमन्त्री बन्दा ठिक होला कि नहोला?
अब पहिलो नै बन्न नहुने थियो उहाँ, किनभने उहाँलाई चाहिँ थाहा भएको कुरा थियो, यो त आम समुदायलाई तपाईँ हामीलाई थाहा भएको कुरा त होइन। उहाँको नागरिकतामा दोष थियो भन्ने कुरा त उहाँलाई थाहा थियो। उहाँलाई थाहा हुँदा हुँदै पनि उहाँ अब जानुभयो, नजान पर्ने अब मन्त्रीमण्डलमा जानुभयो, अब के सोचेर जानुभयो त्यो त थाहा भएन। अब उहाँले सच्याएर गएपछि अब त जान केही दोष नलाग्ला भन्ने मेरो धारणा छ।
अनि उहाँ आम नागरिक जसरी नै म यहाँ आम नागरिक जसरी नै बसेर काम गर्छु भन्नुभयो भने तपाईँले केही भन्न चाहनुहुन्छ?
त्यो उहाँको लागि त्यो पनि झन् राम्रो कुरा। आज अब अहिले अब तपाईँको चौथो पार्टी भएर आउनु छ भने अब 5 वर्ष बाहिर बसेर काम गर्नुहुन्छ, बाहिर बसेर काम गरेपछि 5 वर्षपछि बहुमतसित जानुहुन्छ। यो देशमा 64 सालमा पनि बहुमत दिएकै यो माओवादीलाई, एकचोटि नयाँ पार्टीलाई हेरौँ भनेर फेरि देलान्।
होइन, एकदम खुसी, हामी सब खुसी छौँ। म त धेरै खुसी छु होइन। अब उहाँले पहिला जितेको मतले भन्दा धेरै मतले जित्नुहुन्छ होइन। चुनाव लड्न आउनै पर्छ उहाँ, हामीले जिताउने नै हो। म लगायत कति चितवनको नेपाली जनता सबैले जिताउनुहुन्छ। आउनुहोस्, ढुक्क भएर आउनुहोस्। सरको मात्रै छानबिन हुने हो र सबैको हुन पर्यो नि, सबैको छानबिन हुन पर्यो। उहाँलाई हामीले जसरी यहाँ चितवनबाट जिताएर पठाएको थियौँ, पहिला नबुझेकाले एमाले अरू अरू पार्टीकाले नि पहिला हामीले भुलेर दिइन्छ मत भन्नुभएको थियो। अहिले फेरि चुनाव आउँदाखेरि अब कति धेरै मत बढ्छ, उहाँ आउन पर्छ, यहाँबाट जितेर उहाँ फेरि गृहमन्त्री बन्नै पर्छ।
उहाँले चाहिँ पहिल्यै चाहिँ नागरिकताको चाहिँ आफू परिपक्व भएर चाहिँ चुनावमा उत्रिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। उहाँले चाहिँ आफू चाहिँ त्यो नागरिकताको चाहिँ लागि त्यो काम चाहिँ पुरा नगरिकन चाहिँ चुनावमा उत्रिएको भएर आज यो दुःख भोग्नु पर्यो। अब पनि उहाँले चाहिँ फेरि नै यही ठाउँबाट जित्नु उठ्नुभयो भने उहाँले चाहिँ योभन्दा पहिला ल्याएको भन्दा बढी मतले चाहिँ विजय गराउन सकिन्छ होला जस्तो लाग्छ मलाई।
नागरिकता त उहाँले जसरी पनि पाउनु पर्थ्यो र पाउनु पनि भयो, हामी धेरै खुसी छौँ। किन भन्दा उहाँ नेपाली नागरिक नै हो। जुनसुकै देशमा बसेर आए पनि, जहाँसुकै गए पनि आफ्नो कुनै आफ्नो चाहिँ एउटा भविष्यको लागि जानुभयो होला सायद उहाँ, तर पनि नेपाल आउनुभयो, नेपालमा केही गर्छु भनेर आउनुभयो। त्यसको लागि हामी उहाँलाई चाहिँ हामी एकदम खुसी छौँ र आज नागरिकता पाउनुभएकोमा पनि हामी धेरै खुसी छौँ। नेपालका नेतादेखि वाक्क दिक्क छन्, यिनीहरूबाट केही आशा भरोसा पनि छैन र हामीले चाहिँ एउटा चाहेको होनहार युवा एउटा रवि लामिछानेज्यू आउनुभएको थियो र हामीले चाहिँ सारा नेपाली जनता खुसी थिए, हाई हाई थिए र अब देशमा केही हुँदैछ है, केही हुन्छ, अब नेपाली जनता, नेपाली युवा जागे, जनता जागे भन्ने हामीलाई चाहिँ एउटा उहाँको काम देखेर आश थियो एकदम, तर त्यो आशा पनि निराशामा परिणत भयो। तर पनि अब हामी अझै पनि उहाँको चाहिँ सपोर्टमा हामी छौँ र हामीले उहाँको पक्षमै हामीले चाहिँ हिँड्छौँ, उहाँकै पक्षमा हामीले भोलि चाहिँ सहयोग पनि गर्छौँ। हामीले जाने बुझेसम्म हामीले र सकेसम्म हामीले उहाँलाई नै सहयोग गर्छौँ र हामी जहिले जसरी पनि हामी जहाँ हुन्छ हामी रविकै पक्षमा छौँ र रविलाई नै हामीले साथ दिन्छौँ।